गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 11 को अनिवार्य नेपाली विषयको चाहिँ नमुना प्रश्नपत्र अर्थात् मोडल क्वेसन चाहिँ सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले सोसल बुकको चाहिँ मोडल क्वेसन सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। अब यो पछाडि चाहिँ हामीहरू बाँकी रहेका सबै सब्जेक्टहरूको पनि मोडल क्वेसन सोलुसन गर्नेछौँ। त्यसैले च्यानलमा नयाँ छौ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्छौ। अब आज चाहिँ हामी क्लास 11 को नेपालीको मोडल क्वेसन सोलुसन गर्न गइरहेका छौँ। हामीलाई पूर्णाङ्क चाहिँ 75 दिएको हुन्छ भने समय चाहिँ हामीलाई 3 घन्टा दिएको हुन्छ। सबैभन्दा अगाडि 1 नम्बरमा दिएको अनुच्छेदका रेखाङ्कित वर्णहरूको उच्चारण स्थान र प्राणत्व छुट्याई लेख्नुहोस् भनेर दिएको हुन्छ। यहाँ मैले रेखाङ्कित गर्न नमिले पनि यहाँ हाइलाइट गरिदिएको छु होइन। योगमायाको गहरू यस्तो चाहिँ हाम्रो यहाँ दिएको छ क्वेसनमा। अब यो चाहिँ के हो, उच्चारण स्थान र प्राणत्वको आधारमा लेख्नुपर्ने छ है, वर्णहरू छुट्याउनु पर्ने छ। त्यसको लागि मैले एउटा टेबल बनाएर यतापट्टि साइडमा वर्णहरू भनेर लेखेको छु होइन, उच्चारण स्थान अनि प्राणत्व लेखेको छु। अब ग भनेको हाम्रो के हुन्छ, कण्ठे हुन्छ उच्चारण स्थानको आधारमा भने प्राणत्वको आधारमा अल्पप्राण हुन्छ। अब धको चाहिँ के हुन्छ हेर, दन्त्य हुन्छ उच्चारण स्थानको आधारमा भने प्राणत्व चाहिँ हाम्रो महाप्राण हुन्छ भने अब हामीलाई हको चाहिँ के हुन्छ भने त उच्चारण स्थानको आधारमा ह भनेको स्वरयन्त्रमुखी हुन्छ, प्राणत्वको चाहिँ के हुन्छ यसको महाप्राणै हुन्छ भनेर यसरी मैले टेबल बनाएर चाहिँ यसको एन्सर लेखिदिइसकेको छु। एक्जाममा तिमीहरूले नै यसरी टेबल बनाएर गऱ्यो भने एकदम क्लियर र राम्रो देखिन्छ है। 3 नम्बर पाइन्छ यसलाई तिमीहरूले राम्रोसित मिलायो भने सबै कुरा। अब 2 नम्बरमा चाहिँ शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। यो शुद्ध गरेर लेखेको नै हामीले 3 नम्बर पाउँछौँ। यसमा चाहिँ हामीले के गर्नुपर्छ भने शुद्ध गरेर यसरी लेख्न सक्छौँ है। यहाँ यो चाहिँ छोड्दै यो दुइटा चाहिँ यहाँ मेरो थप गएछ, यो बाहेक चाहिँ अरू सबै राइट छ है। यसरी लेख्नुपर्छ। हेर्नुहोस् बद्रीजी भनेर कमा दिएर लेख्नुपर्ने हुन्छ है। यसरी तिमीहरूले लेख्नु पऱ्यो। इन्भर्टेड कमाहरू चाहिँ हटाइदेऊ है, यहाँ बढी भएछ दुइटा है। 3 नम्बरमा चाहिँ अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेर दुई नम्बर दिएको रहेछ होइन। यसमा चाहिँ धेरै दुईचोटि दिएको छ यहाँ, अनि सुनाए अनि के भनेर दिएको छ। हाम्रो यो धेरैहरू चाहिँ हाम्रो यस्तो हुन्छ है, कस्तो कत्रो कति कुन भनेर प्रश्नको उत्तर दिँदा आउनेलाई चाहिँ हामीले के भन्छौँ, विशेषण भन्छौँ। अनि कहिले कहाँ कसरी किन कति भनेर सोद्धाखेरि आउने उत्तरलाई चाहिँ हामीले क्रिया विशेषण भन्छौँ। क्रिया विशेषण र क्रियायोगी भनेको एउटै कुरा हो। अब कुन बेलामा चाहिँ यो धेरै क्रियायोगी हुन्छ, कुन बेलामा चाहिँ विशेषण हुन्छ भन्ने कुरा तिमीहरूले बुझ्नुपर्छ। यो तिमीहरूलाई थाहा छैन होइन। क्रिया यो पदवर्ग शब्दवर्ग छुट्याउने चाहिँ केही पनि आउँदैन, जिरो नलेज छ भने चाहिँ मैले पदवर्ग शब्दवर्ग भन्ने एउटा छुट्टै सेपरेट भिडियो नै अपलोड गरेको छु युट्युबमा। त्यहाँ तिमीहरूले युट्युबमा पदवर्ग शब्दवर्ग गुरुकुल नेपाल भनेर सर्च गर्यो भने त्यो भिडियो भेटाइहाल्छौ। त्यो 5 मिनटको भिडियो चाहिँ क्लियर हेऱ्यौ भनेदेखि तिमीहरूलाई यस्तो खालको जुनसुकै क्वेसनहरू पनि सल्भ गर्न सक्छौ। त्यसमा मैले फर्मुलाहरूको साथसाथै सबै हुन सक्ने कसरी निकाल्ने भन्ने कुरा सबै कुरा क्लियरसित बुझाएर 10-15 वटा एक्जाम्पल पनि गरिदिएको छु, यस्तै क्वेसनहरूको एक्जाम्पल पनि गरिदिएको छु। त्यो भिडियो हेर्न सक्छौ। त्यो हेऱ्यौ भने चाहिँ क्लियरसित बुझ्नेछौ। अब यसमा चाहिँ म यहाँको चाहिँ भनिदिइहाल्छु होइन। विशेषण भनेको हाम्रो यहाँ एउटा विशेषण चाहिँ हाम्रो नामको अगाडि आएकाले यो धेरै विशेषण भएको छ भने एक ठाउँमा चाहिँ यो कति भनेर प्रश्न गर्दा आउने उत्तर भएकाले के भएको छ, क्रियायोगी भएको छ। के भनेको हाम्रो सर्वनाम हुन्छ भने सुनाए भनेको हाम्रो क्रियापद हुन्छ। यसरी तिमीहरूले बुझ्नु पर्यो। यसरी हामीले 3 नम्बरको पनि गरिसकेका छौँ। 4 नम्बरमा चाहिँ दिएको प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। अनि दुईवटा क्वेसन सोध्छ क र ख गरेर। क को एन्सर गऱ्यौँ भने 2 नम्बर पाउँछौँ, ख को गऱ्यौँ भने 2 नम्बर पाउँछौँ र टोटल 4 नम्बर पाउँछौँ मिलायौँ भने हामीले यसबाट। क नम्बरमा चाहिँ दिएको अनुच्छेदबाट दुईवटा चाहिँ तत्सम र आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेर यहाँ एउटा अनुच्छेद दिएको छ। यहाँबाट चाहिँ हामीले तत्सम निकाल्यौँ भने के हुन्छ, कष्टप्रद र दुर्गम चाहिँ हाम्रो तत्सम भयो भने आगन्तुक भनेको चाहिँ नजर र धब्बा चाहिँ हाम्रो के हुन्छ, आगन्तुक शब्द हुन्छ। अब तत्सम र आगन्तुक पनि यसरी निकाली गरिसके पछाडि हामीले 2 नम्बर पाउँछौँ। अब ख नम्बरमा चाहिँ दिएको शब्दहरूलाई चाहिँ शब्दकोशीय क्रममा मिलाई लेख्नुहोस् भनेको छ। अब यो शब्दकोशीय क्रममा मिलाउनु पर्ने हुन्छ। सबैभन्दा अगाडि हाम्रो के आउँछ, अंश आउँछ, चन्द्रबिन्दु भएको यो सबभन्दा अगाडि यसरी लेखिन्छ। त्यो पछाडि ज्ञान आउँछ, त्यो पछाडि त्रास आउँछ अनि लास्टमा व्यवहार आउँछ है त। अब 5 नम्बरमा चाहिँ दिएको अनुच्छेदबाट 3वटा पारिभाषिक शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँबाट पारिभाषिक शब्दहरू निकाल्दाखेरि पारिभाषिक भनेको चाहिँ कुनै पनि सम्बन्धित निकाय अथवा कुनै संस्था यस्तोलाई चाहिँ जनाउने शब्द के, त्यसलाई चाहिँ के भन्छ, पारिभाषिक शब्द भनिन्छ। जस्तै सङ्क्रामक भनेको के हो, यो रोगसँग सम्बन्धित भने सङ्क्रामक त्यसको बारेमा भएकाले यो एउटा पारिभाषिक शब्द भयो। सङ्क्रामक रोग फैलिन सक्छ भनेर मैले यसको वाक्यमा प्रयोग गरिदिएको छु। अर्को खोप भनेको छ। खोप भनेको के हुन्छ, स्वास्थ्यसँग सम्बन्धित एउटा शब्द भएकाले यो हाम्रो पारिभाषिक शब्द भयो। सरकारले बालबालिकालाई खोप दिन थालेको छ भनेर यसको वाक्यमा प्रयोग गरेको छु। अभिलेख भनेको हाम्रो यो लेखा सम्बन्धी होइन, लेखा कार्यालय सम्बन्धी एउटा शब्द भएकाले यो के भयो, यो पनि एउटा पारिभाषिक शब्द भयो। अभिलेखामा सबै तथ्यहरू राखिएको हुन्छ अथवा तथ्याङ्क राखिएको हुन्छ भनेर मैले यसको वाक्यमा प्रयोग गरिदिएको छु। अब हामीलाई यहाँ चाहिँ अथवा क्वेसन पनि दिएको हुन्छ है। त्यो तिमीहरूले अब माथिल्लोपट्टिको यो पारिभाषिक शब्द जानेनौ भनेदेखि अथवा क्वेसन पनि गर्न सक्छौ। अथवा चाहिँ दिएको अनुच्छेदबाट एउटा अनुकरणात्मक शब्द, एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ।
5 नम्बरमा चाहिँ तिमीहरूलाई माथिको आएन भने तल्लो नम्बरको गर्न पनि सक्छौ। अर्मा क्वेसन दिएको छ। अब यसको एन्सर हेर, यहाँ हामीलाई एउटा के दिएको छ, अनुच्छेद दिएको छ। यो अनुसार चाहिँ हामीले एउटा उखान, टुक्का र अनुकरणात्मक शब्द निकाल्नु भने चाहिँ अनुकरणात्मक शब्द भनेको चाहिँ मुसु मुसु हुन्छ है त। मुसु मुसु भनेको के हुन्छ, अनुकरणात्मक शब्द हुन्छ। अब कस्तो कस्तो अनुकरणात्मक हुन्छ भनेदेखि अलिकति मुसु मुसु होइन, अनि हिँड्दाखेरि हामी हिँड्छौँ त्यस्तो फटाफट हिँड्ने, त्यस्तोहरू चाहिँ के हुन्छ, फटाफट मुसु मुसु यस्तोहरू चाहिँ के हुन्छ, अनुकरणात्मक शब्द हुन्छ। अब यसलाई मैले के गरिदिएको छु, वाक्यमा प्रयोग गरिदिएको छु, हेर तिमीहरू हेर्न सक्छौ यहाँ। अनि एउटा उखान भनेको हाम्रो के लेखेको छु मैले, हुने बिरुवाको चिल्लो पात भन्ने चाहिँ एउटा उखान लेखेको छु होइन, यसको नि वाक्यमा प्रयोग गरिदिएको छु। हुने बिरुवाको चिल्लो पात भने चाहिँ उसले सानैमा धेरै सफलता हासिल गर्यो भनेर यसको वाक्यमा प्रयोग लेखेको छु। हुने बिरुवाको चिल्लो पात सबभन्दा अगाडि नै दिएको छ, त्यही भएर मैले त्यो लेखिदिएँ होइन। अरू पनि हुन्छ, यहाँ दुईवटा जति दिएको हुन्छ है। तिमीहरू यहाँ अर्को पनि दिएको छ हेर, अकबरी सुनलाई कसी लगाउनु पर्दैन भनेर अर्को उखान पनि दिएको छ। अनुकरणात्मक शब्द पनि दुईवटा दिएको हुन्छ, तिमीहरूले हेरेर लेख्न सक्छौ। अब अर्को हाम्रो टुक्का भनेको चाहिँ मेख मार्नु भनेको छ। मेख मार्नु भनेको चाहिँ यसरी लेख्न सक्छौ तिमीहरूले। मेख मार्नु भनेको हामीले कक्षामा सधैँ म नै प्रथम हुन्छु भन्ने रामको मेख मार्दै यसपटक वार्षिक परीक्षामा श्याम कक्षाको प्रथम भएछ भनेर वाक्यमा प्रयोग गरिदिएको छु। यसरी तिमीहरूले टुक्का पनि लेख्न सक्छौ होइन। अब तिमीहरूलाई यो आउँदैन भनेदेखि माथिको अनुकरणात्मक शब्द यो आउँदैन भनेदेखि चाहिँ अगाडिको थियो नि हाम्रो यो, हेर त यता साइडमा भएको यो पारिभाषिक शब्द प्रयोग गरेर यो लेख्न पनि सक्छौ। अब यो पनि यो आउँदैन भने तिमीहरूले एउटा उखान, एउटा टुक्का र एउटा अनुकरणात्मक शब्दवाला क्वेसन गर्न सक्छौ। 5 नम्बरमा चाहिँ हामीलाई अर क्वेसन दिन्छ है। त्यो पछाडि 6 नम्बरमा चाहिँ कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनेर सोध्छ होइन। अनि दुईवटा प्रश्नको उत्तर दिनुपर्ने छ। क नम्बरमा चाहिँ अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रियासँग देखाउनुहोस् भनेर सोध्छ है। अब यसको चाहिँ मैले यहाँ गरिदिएको छु हेर। उपसर्ग भनेको हाम्रो प्रमुख हुन्छ, अनि पछाडि अर्को अनिर्णय हुन्छ होइन। निर्णय प्लस अ प्लस निर्णय भनेको अनिर्णय भयो। प्रमुख भनेको प्र प्लस मुख प्रमुख भयो। प्रत्ययमा चाहिँ क्री प्लस तव्य कर्तव्य, राष्ट्र प्लस ये राष्ट्रिय हुन्छ। यसरी तिमीहरूले यो गर्न सक्छौ, नभए ख नम्बरको गर्नु पर्यो होइन। क र ख भयो, ग पनि दिएको हुन्छ, तिनवटा मध्ये एउटा दुईवटा गर्नुपर्ने हुन्छ है। ख नम्बरमा अनुच्छेदबाट दुईवटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस् र दुईवटा द्वित्व शब्द पहिचान गरी दोहोरिएको अंश छुट्याउनुहोस् भनेर सोधेको हुन्छ। अब तिमीहरू यो पढ्न सक्छौ अनुच्छेद, त्यसबाट चाहिँ हाम्रो समस्त शब्द भनेको देशहित हुन्छ, त्यो भनेको देशको हित भनेको देशहित भयो। यसलाई समस्त शब्दलाई मैले विग्रह गरिदिएँ। अर्को भनेको पिताम्बर हुन्छ, पित छ अम्बर जसको भनेको चाहिँ पिताम्बर हुन्छ, यसको पनि मैले विग्रह गरिदिएको छु। यो हाम्रो समस्त शब्द भयो। अब द्वित्व शब्द चाहिँ के हुन्छ भने सरसहयोग हुन्छ, सहयोग प्लस सहयोग मिलेर सरसहयोग बनेको हुन्छ। यसमा हामीलाई दोहोरिएको शब्द पनि लेख्नुहोस् भनेको थियो। यहाँ हेर त दोहोरिएको अंश छुट्याउनुहोस् भनेको छ। दोहोरिएको चाहिँ हाम्रो के छ, सहयोग दुईचोटि दोहोरिएको छ। अर्को मरमदतमा पनि मदत प्लस मदत हुन्छ, यसमा दोहोरिएको हाम्रो दुईचोटि भनेको मदत हो, त्यही भएर मदत चाहिँ हाम्रो यसको एन्सर भयो। यसरी मैले गरिदिएको छु होइन। अब हेर ग नम्बर पनि दिएको छ। यहाँ हामीलाई के दियो, क ख र ग गरेर तिनवटा क्वेसन दिएको छ, त्यो मध्ये हामीले दुईवटा गर्नुपर्ने छ। तिमीहरूले क र ख गरे नि भयो, क र ग गरे नि भयो, ख र ग गरे नि भयो, एउटा चाहिँ हामीलाई अप्सनमा दिएको छ है यसमा नि, त्यसरी बुझ्नु पर्यो। ग नम्बरमा अनुच्छेदबाट चारवटा सन्धियुक्त शब्द पहिचान गरी सन्धि विच्छेद गर्नुहोस् भनेको छ। मैले यहाँबाट सन्धियुक्त शब्दहरू निकालेको छु। हिमाली भनेको हिम प्लस आली भयो, प्राकृतिक भनेको प्रकृति प्लस इक भयो, आतिथ्य भनेको अतिथि प्लस ए भनेको आतिथ्य भयो, अनुहार भनेको अनु प्लस हार अनुहार भयो। यसरी मैले सन्धियुक्त शब्दहरूलाई विच्छेद गरिदिएको छु। अब तिमीहरूलाई सन्धियुक्त शब्दहरूलाई विच्छेद गर्न आउँदैन भनेदेखि माथिको दुईवटा गर्न सक्छौ। अब 7 नम्बरमा चाहिँ दिएको प्रश्नको उत्तर दिनुहोस् भनेर क्वेसन सोधेको छ है। 4 नम्बर आउँछ यो गऱ्यौँ भने हामी 7 नम्बरको कमा चाहिँ के भनेको छ, दिएको अनुच्छेदलाई पुलिङ्ग भए स्त्रीलिङ्ग र स्त्रीलिङ्ग भए पुलिङ्गमा परिवर्तन गरी लेख्नुहोस् भनेको छ होइन, पुनर्लेखन गर्नुहोस् भनेको छ। हामीलाई यहाँ क्वेसन दियो हेर, उनले गद्य शैलीमा कविता लेखे भनेको छ। अब यसलाई हामीले यो के छ, यो केमा छ, लेखे भनेपछि यो हाम्रो पुलिङ्गमा छ, यसलाई हामीले स्त्रीलिङ्गमा लैजानु पर्यो। उनले गद्य शैलीमा कविता लेखिन् भनेर लेख्नुपर्छ है। यहाँ लेखे नै भएछ, लेखेलाई लेखिन् बनाउनु पर्यो है। त्यस कवितालाई मेरी माइजूले मन पराउनु भयो भनेको छ। अब यो हाम्रो के छ, स्त्रीलिङ्ग छ, माइजू भनेपछि स्त्रीलिङ्ग भयो। अब हामीले के बनाउनु पर्यो, पुलिङ्ग बनाउनु पर्यो भनेपछि त्यस कवितालाई मेरो मामाले मन पराउनु भयो, किनभने हामीले यहाँ मामा भनेको अलिक उच्च पद सम्मान दिनुपर्ने भएकाले पराउनु भयो है राख्ने लेख्न मिल्छ। स्त्रीलिङ्गमा पनि त्यही लेख्न मिल्छ, पुलिङ्गमा पनि त्यो एउटै लेख्न मिल्छ क्रियापद। तर अहिले यहाँ हामीले सानो मान्छेहरूलाई भनेको भए यसलाई पनि अर्कै बनाउनु पर्ने हुन्थ्यो, क्रियापद चेन्ज हुन्थ्यो है, त्यसरी बुझ। त्यो पछाडि हेर, काकी र फुपूले कविता वाचन गरेर सुनाउने इच्छा गर्नुभयो भनेपछि काकी र फुपू भनेको के हुन्छ भन त, हाम्रो काकी र फुपू भनेको चाहिँ हाम्रो काकी र फुपू भनेको हाम्रो के हुन्छ, हाम्रो स्त्रीलिङ्ग हुन्छ। भनेपछि हामीले के गर्नु पर्यो, काका र फुपाजु बनाउनु पर्यो है त, पुलिङ्ग बनाउनु पर्यो। भनेपछि काका र फुपाजुले कविता वाचन गरेर सुनाउने इच्छा गर्नुभयो भनेर लेख्नु पर्यो। त्यो पछाडि मैले पनि उहाँहरूसँगै कविता वाचन गरेर सुनाएकी थिएँ भनेको छ। सुनाएकी भनेपछि यो पक्कै पनि स्त्रीलिङ्ग भयो भनेपछि हामीले के गर्नु पर्यो? मैले पनि उहाँहरूसँगै कविता वाचन गरेर सुनाएकीलाई सुनाएको थिएँ बनाउनु पर्यो है त, पुल्लिङ्ग बनाउनु पर्यो। यसरी मैले यो क्वेसन सल्भ गरिसकेको छु, क्लियरसित बुझ्यौ होला। अर्को ख नम्बरमा के दिएको छ हेर त, दिएको अनुच्छेदलाई एक वचन भए बहुवचन र बहुवचन भए एक वचनमा चाहिँ परिवर्तन गर्नुहोस् भनेको छ होइन। अब हेर क्वेसन के दिएछ, मैले गाउँमा पुरानो साथीलाई भेटेँ भनेको छ। पुरानो साथीलाई भेटेँ भनेपछि यो हाम्रो एक वचन भयो। अब बहुवचन बनाउँदाखेरि हामीले के गर्नु पर्यो? मैलेको ठाउँमा हामीले राख्नु पर्यो। हामीले गाउँमा पुराना साथीहरूलाई भेट्यौँ बनाउनु पर्यो है त। साथीलाई भनेको ठाउँमा साथीहरू बनाउनु पर्यो। साथी भनेको एक वचन भयो, साथीहरू भनेको बहुवचन भयो। अनि हामीले चराहरू र जङ्गल जलचराहरूको चाहिँ बारेमा धेरै बेर कुरा गऱ्यौँ भनेर भनेको छ होइन। त्यो भनेको के भयो अब यहाँ हामीले भनेपछि यो बहुवचन भयो। हामीलाई अब एक वचन बनाउनलाई हामीलाई के गर्छौँ हामी? म बनाउँछौँ है त। यहाँ हामीले भएकाले मैले गर्नु पर्यो है। मैले चरा र जलचरका बारेमा धेरै बेर कुरा गरेँ बनाउनु पर्यो। गऱ्यौँ थियो भने गरेँ बनाउनु पर्यो है। यो अगाडिको कर्ता अनुसार हामीले क्रियापद राख्नुपर्छ। साथीले आफ्नो प्रगतिको कथा सुनायो भनेपछि के भयो त? साथीले भनेपछि एउटा साथीले सुनाएको हो यहाँ भनेपछि के भयो? एक वचन भयो। अब यसलाई बहुवचन बनाउनलाई हामीले के गर्नु पर्यो? साथीहरूले आफ्ना प्रगतिका कथाहरू सुनाए भनेर लेख्नु पर्यो। त्यो पछाडि यहाँ के दिएछ? उसका कुरा सुनेर मेरा साथीहरू दङ्ग परे भनेको छ है। मेरा साथीहरू भनेपछि के भयो? बहुवचन भयो। मेरा साथीहरू भनेपछि बहुवचन हुन्छ है जहिले पनि। भनेपछि मैले के गर्नु पर्यो अब? उसकाको ठाउँमा उनीहरूका कुरा सुनेर मेरो साथी दङ्ग पर्यो भनेर एक वचन बनाउनु पर्यो है त। साथीहरूको ठाउँमा साथी बनाएर के गर्नु पर्यो? एक वचन बनाउनु पर्यो। यसरी मैले यसको एन्सर लेखेको छु, क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब हामी 8 नम्बरमा पुगेको छौँ। 8 नम्बरमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा के सोधेको छ? तलका गद्यांशबाट दुईवटा उद्देश्य र विधेय तथा दुईवटा उद्देश्य विस्तार र विधेय विस्तार पद पहिचान गरी लेख्नुहोस् भनेको छ। हाम्रो उद्देश्य भनेको चाहिँ रमा र गुरु हुन्छ। उद्देश्य भनेको के हो? जहिले पनि कर्ता जे छ त्यसलाई उद्देश्य भनिन्छ है। कर्ता भनेको त थाहा छ होला, राम भात खान्छ भनेको कर्ता भनेको राम भयो। अनि उद्देश्य भए पछाडि विस्तार हेर पऱ्यो सुरु। अब विधेय हेर, विधेय भनेको चाहिँ के हुन्छ भने क्रियापद हुन्छ। जान्छे, अन्त पछाडि यो दिनुभयो, गरे, यो चाहिँ के हुन्छ हाम्रो क्रियापद चाहिँ जहिले पनि विधेय हुन्छ। अनि उद्देश्य विस्तार भनेको क्रियापदसँग आउने, क्रियापदभन्दा अगाडि आउनलाई के भनिन्छ हाम्रो उद्देश्य विस्तार भनिन्छ। हेर प्रतिभाशाली, अन्त पछाडि यतापट्टि हेर त हाम्रो अर्को के छ? हिजो छ नि, गुरुभन्दा अगाडि आएको के छ? हिजो छ। भनेपछि यो दुईवटा के भयो हाम्रो उद्देश्य विस्तार भयो। अनि विधेय विस्तार भनेको चाहिँ के हुन्छ भनेदेखि यो विधेयभन्दा अगाडि आउने। हेर त यहाँ के छ? विधेय विस्तारमा नियमित विद्यालय छ नि, नियमित विद्यालय कहाँ छ हेर त, यो जान्छेभन्दा अगाडि छ। जान्छे भनेको हाम्रो के छ? विधेय छ। भनेपछि विधेयभन्दा अगाडि आएको के भयो? विधेय विस्तार भयो। अर्को त्यस्तै गरी पुरस्कार पनि हुन्छ है त। पुरस्कार पनि दिनुभयो भनेको छ, दिनुभयो भन्दा अगाडि के आएको छ? पुरस्कार पनि आएको छ नि, त्यही भएर त्यो चाहिँ के भयो? विस्तार भयो। के भयो? विधेय विस्तार भयो। यसरी बुझ्नु पर्यो है त। त्यो पछाडि अथवामा हामीलाई के क्वेसन सोध्छ भनेदेखि दिएको अनुच्छेदलाई सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। क्वेसन के दिएको छ? मेरो आमा पहाडमा बस्छिन् भनेको छ। मेरो आमा भन्दैछ के भयो? रङ भयो। आमा भनेको स्त्रीलिङ्ग हो भनेपछि मेरो लेख्न मिल्दैन, के लेख्नुपर्छ? मेरी आमा लेख्नु पर्यो है त। अनि बस्छिन् भएको छ, आमालाई सम्मान गर्नुपर्ने भएर बस्नुहुन्छ बनाउनु पर्यो। अनि ऊ असल हुनुहुन्छ भनेको छ। अब ऊ असल हुनुहुन्छ लेख्न मिल्दैन, ऊको ठाउँमा कि उहाँ बनाउनु पर्यो कि ऊ असल छ लेख्नु पर्यो है त हामीले है त। त्यही भएर मैले उसको ठाउँमा उहाँ बनाइदिएँ है त, उहाँ असल हुनुहुन्छ बनाउनु पर्यो। अब हेर त यहाँ के दिएको छ? आमाको कुरा भइरहेको छ भनेपछि आमालाई त ऊ भन्न मिल्दैन, त्यही भएर उहाँ बनाउनु पर्यो है। त्यहाँबाट अग्ला हिमालहरू हेर्न पाइन्छ भनेको छ। त्यो भनेको त्यहाँबाट अग्ला हिमालहरू हेर्न पाइन्छ भनेर तिमीहरूले लेख्न पर्यो। केही कुरा सही पनि हुन्छ, केही कुरा रङ हुन्छ। सङ्गति मिलाउने भनेको यहाँ रङ भएको हुन्छ, हामीले त्यसको आधारहरू मिलाउने के क्रियापदहरू मिलाउनु पर्ने कुरा हो। त्यो पछाडि तिमी पनि हिमाल हेर्न आएको छ भनेर लेखेको छ होइन। आएको छ त हुँदैन, तिमी भएपछि त छौ हुन्छ, त्यही भएर तिमी पनि हिमाल हेर्न आएको छौ भनेर यसरी तिमीहरूले पद सङ्गति मिलाउन सक्छौ। अब तिमीहरूलाई यस्तै हुन्छ एक्जाममा यस्तो दुईवटा क्वेसन सोध्छ, तिमीहरूलाई यो उद्देश्य विधेय आउँदैन भने यो यसरी गर्न सक्छौ। ख नम्बरमा चाहिँ दिएको वाक्यलाई करण भए करण, अकरण र अकरण भए करणमा परिवर्तन गरी अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेको छ। उनीहरू सधैँ पुस्तक प्रदर्शनीमा जान्छन् भनेको छ। अब यसलाई अकरण बनाउँदाखेरि हामीले के गर्नु पर्यो? सधैँलाई कहिल्यै लेख्नु पर्यो है त। उनीहरू कहिल्यै पुस्तक प्रदर्शनीमा जाँदैनन् लेख्नु पर्यो। सबैले केही पुस्तकहरू किन्छन् भनेपछि यसको एन्सर के भयो? सबैले भनेपछि के गर्नु पर्यो? कसैले कुनै पुस्तक किन्दैनन् लेख्नु पर्यो है त। कसैले कुनै पुस्तक किन्दैनन्। अनि पछाडि भिडभाडमा केही पनि खाँदैनन् भनेको छ भने भिडभाडमा जे पनि खान्छन् लेख्नु पर्यो। खाँदैनन् भनेको के हो? अकरण भयो। करण बनाउँदाखेरि केही पनिलाई जे पनि लेख्नु पर्यो है। यसरी तिमीहरूले यस्तो कुराहरू पनि लेख्न जान्नुपर्छ 11 क्लासमा आए पछाडि। अनि उनीहरू कति थकाइ लाग्दैन भनेर भनेको छ होइन। उनीहरूलाई कतै थकाइ लाग्दैन भनेर भनेको छ भने कतिको लेख्नु पर्यो? असाध्यै लेख्नु पर्यो है त।
करण नहुँदाखेरि कतिको असाध्यै लेख्नु पर्यो। अब हामीलाई उनीहरूलाई असाध्यै थकाइ लाग्छ भनेर क्वेसन सोधे भए हामीले के लेख्नु पर्थ्यो? उनीहरूलाई कतै थकाइ लाग्दैन भनेर लेख्नु पर्दैन, लेख्नु पर्थ्यो है त। यस्तो कुराहरू बुझ्नु पर्यो। यसमा पनि हामीलाई अथवा दिएको हुन्छ। अथवामा के क्वेसन दिन्छ हेर त, दिएको वाक्यलाई प्रत्यक्ष भए अप्रत्यक्ष र अप्रत्यक्ष भए प्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भनेर दिएको हुन्छ। जस्तै मलाई 2 दिन बस्न राजनले आग्रह गर्यो भनेको छ भने अब यसलाई के लेख्नु पर्यो हामीले? राजनले मलाई भन्यो 2 दिन बस भनेर। हेर त, हामीले इङ्ग्लिसमा पढेको छौँ नि, डिरेक्ट र इन्डिरेक्ट स्पिच हो, त्यही कुरा आएको छ है यहाँ नेपालीमा। अब आ नम्बरमा हेर त, तिमीले मलाई भन्यौ हामी पनि जाउँला भनेको छ भने यसलाई कसरी लेख्ने? अब तिमीले मलाई हामी पनि जान सक्ने सम्भावना बतायौ भनेर लेख्नु पर्यो। यी नम्बरमा हेर, साथीले त्यतिखेर के काम गर्नु छ भनी प्रश्न गरे भनेर सोध्यो भनेदेखि के ने यसको एन्सर? साथीले भने त्यतिखेर के काम गर्नु छ भनेर यसरी तिमीहरूले कमा दिएर इन्भर्टेड कमा राखेर बनाउन सक्छौ। लास्टमा अझ एउटा पनि दिएको छ, हामीले भन्यौँ उनीहरू चाँडै आउँछन् भनेको छ भने हामीले उनीहरूलाई चाँडै आउने कुरा बतायौँ भनेर तिमीहरूले लेख्न सक्छौ। अब हामी 9 नम्बरमा पुगेको छौँ। 9 नम्बरमा चाहिँ दुवै प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अनि हामीलाई एउटा क्वेसन गरेको हामीले 4 नम्बर पाउँछौँ। क नम्बरमा दिएको अनुच्छेद पढी सोधेको प्रश्नको छोटो उत्तर लेख्नुहोस् भनेको छ। अब तिमीहरू यो पढ होइन, अनुच्छेद पढेर यता साइडमा क्वेसन दिएको छ, हामी क्वेसन हेरौँ है त। क नम्बरमा पानीलाई महत्त्वपूर्ण चमत्कारी किन भनिएको हो भनेको छ। यसको एन्सर यहाँ दिएको छ। पानीको पग्लिने, अग्लिने र उड्न सक्ने क्षमता हुनु, ठोस, तरल र ग्यासका रूपमा पाइने साथै विद्युतीय उत्पादन गर्न सक्ने क्षमता भएकाले पानीलाई महत्त्वपूर्ण चमत्कारी भनिएको हो भनेर अनुच्छेद पढेर एन्सर लेख्न सकिहालिन्छ। जलस्रोत र ऊर्जाका क्षेत्रमा दिगो विकास कसरी गर्न सकिन्छ भनेर ख नम्बरमा क्वेसन सोधेको छ। जलस्रोतको उचित व्यवस्थापन, सिँचाइका आधुनिक प्रविधि अपनाउनु र ऊर्जाको उत्पादनमा ध्यान दिएर दिगो विकास गर्न सकिन्छ भनेर मैले यो अनुच्छेदको आधारमा लेखेको छु एन्सर होइन। ग नम्बरमा धरतीलाई उर्वरा बनाउने आधारहरू के के हुन् भनेको छ। कर्णालीमा जलविहार र कोशी तथा तामाकोशीमा सिँचाइका उचित व्यवस्थापन गरेर धरतीलाई उर्वरा बनाउन सकिन्छ भनेर हामीले एन्सर लेख्न सक्छौँ। घ नम्बरमा राष्ट्र निर्माणमा सिँचाइको कस्तो भूमिका हुन्छ होला भनेको छ। सिँचाइले खेतीबारीमा पानी पुर्याएर धरती उर्वरा बनाउने र कृषि उत्पादनमा वृद्धि गरी राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर यसको एन्सर लेख्न सक्छौँ। अब हामी ख नम्बरमा पुगेको छौँ। ख नम्बरमा पनि यस्तै गरी अनुच्छेद दिएको छ अनि प्रश्नको उत्तर दिनुहोस् भनेको छ। तिमीहरू यो अनुच्छेद पढ्न सक्छौ होइन। अब हामी क्वेसनहरू हेरौँ है त। क नम्बरमा विप्रेषण शब्दको अर्थ कुन हो भनेको छ। यो मध्ये एउटालाई ठिक लगाउनु पर्ने छ। मैले रेमिटेन्सलाई ठिक लगाइदिएको छु। ख नम्बरमा नेपालको अर्थतन्त्रका आर्थिक पक्षहरू के के हुन् भनेको छ। कृषि र उद्योग चाहिँ हाम्रो सही अप्सन हुन्छ। ग नम्बरमा विकासको दीर्घकालीन स्रोत के हो भनेको छ। यसको एन्सर हाम्रो कृषिको आधुनिकीकरण हुन्छ। घ नम्बरमा नेपाली कामदारको मुख्य गन्तव्यको रूपमा कतार, मलेसिया, बहराइन होइन, साउदी अरेबिया अनि संयुक्त अरब इमिरेट्स र कुवेत रहेका छन् भन्ने वाक्यमा गन्तव्य कस्तो शब्द के हो भनेर सोधेको छ होइन। गन्तव्य शब्द कस्तो शब्द के हो भनेको चाहिँ होइन, गन्तव्य भनेको चाहिँ हाम्रो के हुन्छ? प्रत्यय व्युत्पन्न हुन्छ है त, प्रत्यय व्युत्पन्न हुन्छ। यसरी मैले यो क्वेसनको एन्सर यति लेखिसकेको छु। अब हामी 10 नम्बरमा पुगेको छौँ। 10 नम्बरमा चाहिँ अनुच्छेदबाट 4वटा बुँदा टिपी एक तृतीयांश सारांश लेख्नुहोस् भनेको छ। हामीले बुँदा टिपेको 2 नम्बर पाउँछौँ, सारांश लेखेको 2 नम्बर पाउँछौँ, टोटल चाहिँ 4 नम्बर पाउँछौँ 10 नम्बरबाट। मैले बुँदा कसरी टिप्ने होइन, बुँदा टिप्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भनेर पनि भिडियो बनाएर अपलोड गरेको छु। तिमीहरूले हेरेको छैनौ भने बुँदा र सारांश अथवा बुँदा टिपोट भनेर अनि गुरुकुल नेपाल लेखेर युट्युबमा सर्च गऱ्यौ भने भिडियो भेट्टाइहाल्छौ। त्यो भिडियो हेऱ्यौ भने चाहिँ क्लियरसित बुझ्छौ है त। सबै कुरा क्लियरसित बुझाएको छु मैले। मैले त्यो बुँदाहरू यो हाम्रो छ नि यहाँको यो अनुच्छेद पढेर मैले यहाँ 4वटा बुँदाहरू टिपेको छु, तिमीहरू यहाँ हेर्न सक्छौ। 4वटा बुँदा टिपेको छु। अब बुँदा टिप्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू अलिअलि भनिदिन्छु म। यसमा पनि हामीले कहिले पनि पूर्णविराम दिएर शब्द टुङ्गाउनु हुँदैन, क्रियापदको प्रयोग गर्नु हुँदैन, असमवायिका क्रियाको प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ कहिले पनि के गरेको छैन र त, क्रियापद दिएको छैन, सम्पदा रहेका मात्र छोडेको छु नि, रहेको छ भनेर लेखेको छैन। त्यो कुरा लेखेको भने तिमीहरूको काटिहाल्छ, एक नम्बर नै पाइँदैन। यस्तो कुराहरू मैले त्यो भिडियोमा बुझाएको छु, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। अनि बुँदा टिपेर बुँदा लेखिसके पछाडि त्यही बुँदालाई चाहिँ सारांशको रूपमा लेख्नुपर्ने हुन्छ। एक तृतीयांश भनेको छ भने अनुच्छेदमा कतिवटा शब्द दिएको छ गन्नुपर्ने हुन्छ, अनि त्यो अनुसारको एक तिहाई भनेको त्यसलाई डिभाइड बाई 3 गरेर जति आउँछ त्यतिवटा शब्द मात्र हाम्रो के हुनु पर्यो, सारांशमा हुनुपर्छ। अनि सारांशको हामीले शीर्षक पनि दिनुपर्छ। शीर्षक दिएर मैले यसलाई नै मिलाएर सारांश यहाँ लेखेको छु। अनि तल लेखिदिएको छु अनुच्छेदको शब्द सङ्ख्या कतिवटा हुनुपर्ने यो शब्द होइन, अनि सारांशमा कतिवटा शब्द छ त्यो कुरा मैले यहाँ लेखेको छु। तिमीहरूले नै यसरी लेख्नुपर्ने हुन्छ, यहाँ तिमीहरूले हेर्न सक्छौ है त। 11 नम्बरमा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। मैले चाहिँ क नम्बरकै गरिदिएको छु, तिमीहरू ख नम्बरको पनि गर्न सक्छौ। 4 नम्बरको क्वेसन सोधेको छ होइन, स्थानीय स्वास्थ्य केन्द्रले सर्वसाधारण जनतालाई कोरोना भाइरस विरुद्धको खोप लगाउन जारी गर्ने सार्वजनिक सूचनाको नमुना तयार पार्नुहोस् भनेको छ।
अनि मैले यहाँ सूचना तयार पार्ने एउटा यस्तो नमुना तयार पारिदिएको छु, तिमीहरू हेर्न सक्छौ। यसरी तिमीहरूले लेख्न सक्छौ है। मिति, समय, स्थान होइन, खोप वितरण गर्ने मिति, समय र स्थान यहाँ लेख्नु पर्यो। अनि खोप लाउनको लागि आवश्यक कागजातहरू के के चाहिन्छ यहाँ लेख्नु पर्यो होइन। 18 वर्ष माथि सबै नागरिकहरूले खोप लाउन योग्य छन् भनेर यस्तो नोटहरू दिएको छ। अनि यसरी मैले एउटा बनाएको छु, तिमीहरूले पनि बनाउन सक्छौ है। 12 नम्बरमा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। मैले पनि यहाँ क नम्बरको एन्सर लेखिदिएको छु। यसमा के क्वेसन दिएको छ भने आफ्नो विद्यालयको वार्षिकोत्सव सन्दर्भमा आयोजित विविध कार्यक्रमलाई समेटी 150 शब्दसम्मको प्रतिवेदन लेख्नुहोस् भनेको छ। प्रतिवेदन चाहिँ 4 नम्बरको सोध्छ होइन, यो चाहिँ फिक्स जस्तै क्वेसन हो होइन। यसमा चाहिँ हामीले के गर्नु पर्यो, सबभन्दा अगाडि त्यो प्रतिवेदनको टाइटल लेख्नु पर्यो। त्यो पछाडि हामीले पहिलो सुरु त्यसको बारेमा परिचय लेख्नुपर्छ है। तीनवटा प्याराग्राफमा हामीले अनुच्छेदमा यसको एन्सर लेख्ने गर्छौँ। पहिलो प्याराग्राफमा अनुच्छेदको के गर्नु पर्यो, यो प्रतिवेदनको शीर्षकहरू परिचय खुलाउनु पर्यो। दोस्रो प्याराग्राफमा व्याख्या गर्नुपर्छ, तेस्रो प्याराग्राफमा निष्कर्ष लेख्नुपर्छ। यसरी मैले विद्यालयको वार्षिक उत्सव प्रतिवेदन तयार पारेको छु, तिमीहरूले यो पढ्न सक्छौ। यस्तै तरिकाले तिमीहरूले एक्जाममा आयो भने लेख्न सक्छौ है। 13 नम्बरमा महिलामाथि हुने हिंसालाई कसरी नियन्त्रण गर्न सकिएला, 125 शब्दसम्म आफ्नो प्रतिक्रिया लेख्नुहोस् भनेर यस्तो प्रतिक्रिया लेख्ने उत्तर क्वेसनहरू पनि आउने गर्छ। 4 नम्बरको मैले एन्सर लेखेको छु, तिमीहरू पढ्न सक्छौ। महिलामाथि हुने हिंसालाई नियन्त्रण गर्नका लागि बहु परोपकारी उपायहरू आवश्यक छन्। पहिलो, हिंसाको घटनाहरूलाई नियन्त्रण गर्ने कडा कानुनी प्रावधानहरूको कार्यान्वयन गर्नुपर्छ र अपराधीलाई कडा सजाय सुनिश्चित गर्नुपर्छ। शिक्षा र जागरुकता कार्यक्रमहरू सञ्चालन गरेर लिङ्ग समानता, सहमति र सम्मानजनक सम्बन्धका विषयका जानकारीहरू पुर्याउन महत्त्वपूर्ण छ। महिलाको आर्थिक स्वतन्त्रता र स्रोतहरूको पहुँच बढाउनु पनि महत्त्वपूर्ण छ। आश्रय, परामर्श र कानुनी सहायता जस्ता समुदाय सहयोग सेवाहरू उपलब्ध गराउनुपर्छ। लिङ्ग आधारित पूर्वाग्रह र हानिकारक सांस्कृतिक धारणाको विरुद्ध सांस्कृतिक परिवर्तनलाई प्रवर्धन गर्नुपर्छ। पुरुषहरूलाई यस अभियानमा सहभागी गराउन पनि आवश्यक छ। अन्तमा होइन के हुन्छ भने अन्ततः सरकार, नागरिक समाज र मिडियाले मिलेर यो समस्याको समाधानमा जोड दिनुपर्छ भनेर मैले यसरी यसको एन्सर लेखेको छु। 14 नम्बरमा चाहिँ कुनै दुई प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। मैले चाहिँ ख को र ग को गरिदिएको छु, तिमीहरूले क ख ग जुनको गरे पनि हुन्छ, दुईवटा मात्र गर्नु पर्यो है। दिएको नाट्यांश पढी सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ होइन। अब यसको अनुच्छेद दिएको छ, कुन पाठको हो भने तिमीहरूले थाहा पाउँछौ यो पढिसके पछाडि। अनि अ नम्बरमा चाहिँ के क्वेसन दिएको छ, यस नाट्यांशमा वक्ताले आफ्नो के कस्ता कमजोरी रहेको स्वीकारेको छन् भनेको छ। यस नाट्यांशमा वक्ताले आफ्नो छोराप्रति ध्यान नदिनु, उसलाई समय नदिनु, पढाइ र साथीहरूको बारेमा सोधपुछ नगर्नु र उसको गतिविधि तथा खानेपानीको चाहिँ ख्याल नगर्नु जस्ता कमजोरी स्वीकार गरेका छन् भनेर यसको एन्सर लेखेको छु मैले। आ नम्बरमा यस नाट्यांशमा व्यक्त समस्या कसरी समाधान गर्न सकिएला भनेको छ। यस समस्याको समाधान गर्न अभिभावकले सन्तानसँग समय बिताउनुपर्छ, उनको पढाइ होइन अनि साथीभाइ, गतिविधि र स्वास्थ्यप्रति ध्यान दिनुपर्छ, सन्तानसँग खुल्ला संवाद राख्नुपर्छ र उसको मानसिक तथा शारीरिक स्वास्थ्यलाई प्राथमिकता राख्नुपर्छ भनेर यसको एन्सर लेखेको छु मैले। अब ग नम्बरको पनि मैले गरिदिएको छु। ग नम्बरमा चाहिँ दिएको निबन्धांश पढी सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो तिमीहरूले पढ्नु पर्यो अनि त्यही अनुसार क्वेसन आउँछ यहाँ हेर। अ नम्बरमा पृथ्वी कसरी सबैको साझा घर हुन सक्छ भनेर सोधेको छ क्वेसन। पृथ्वी सबैको साझा घर हुन सक्छ किनभने यहाँ जल, स्थल, वायु, आकाश र तेजका बीच सबै जीव, जल, स्थलचर होइन नभचर लगायत सबै प्राणी चाहिँ के हुन्छ आफ्नो जीवन बिताउँछन्। अन्य कुनै ग्रहमा चाहिँ जीवनको अस्तित्व पत्ता लागेको छैन, त्यसैले सम्पूर्ण जीवहरूको लागि पृथ्वी नै साझा गृह हो भनेर यसरी एन्सर लेख्न सक्छौ। अर्को पनि क्वेसन दिएको हुन्छ दुईवटा होइन। आ नम्बरमा चाहिँ पृथ्वीको तान्ने क्रमलाई रोक्न, तात्ने क्रमलाई चाहिँ रोक्न हामीले के गर्न सकिन्छ भनेको छ। पृथ्वीको तात्ने क्रमलाई रोक्न वायुमण्डलमा हुने प्रदूषणलाई कम गर्नुपर्छ, हरितगृह ग्यासको उत्सर्जन घटाउनुपर्छ, नवीकरणीय ऊर्जाको प्रयोग बढाउनुपर्छ होइन, वृक्षारोपण गर्न र उद्योग तथा यातायातका क्षेत्रहरू चाहिँ स्वच्छ प्रविधिको उपयोग गर्नुपर्छ। साथै जलवायु परिवर्तन रोक्न जागरुकता फैलाउने र प्रभावकारी नीतिहरू लागू गर्न जरुरी छ भनेर तिमीहरूले यसको एन्सर लेख्न सक्छौ। यसरी मैले यो क्वेसनको पनि दुईवटा क्वेसनको एन्सर गरिदिएको छु। हामीलाई तीनवटा क्वेसन सोधेको थियो होइन, मैले ख र ग को चाहिँ गरिदिएको छु, क को चाहिँ गरेको छैन। तिमीहरूले जुन गर्नु लाग्छ, जुन सहिलो लाग्छ त्यही गर्ने गर। 15 नम्बरमा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर लङ क्वेसन सोधेको थियो, मैले ख नम्बरको गरिदिएको छु। दुईवटा क्वेसन सोध्छ है एक्जाममा पनि। गाउँको माया कथामा कस्तो समाजको चित्रण गरिएको छ, समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको छ। अब यसलाई यसरी लेख्नुपर्छ एन्सर हेर। गाउँको माया कथा सामाजिक धरातलमा प्रगतिवादको स्वर उराल्ने सामाजिक यथार्थवादी कथाकार यसले लेखेका हुन् होइन। उनले यस कथामा नेपालको मध्य पश्चिम तराईको ग्रामीण समाजको वर्गीय विभेद र सामाजिक असमानतालाई चित्रण गर्दै जन्मभूमिप्रतिको अगाध आस्था एवं श्रद्धालाई चाहिँ मपात्रको माध्यमबाट आत्मपरक एवं प्रथम पुरुष शैलीमा लघु आख्यानलाई चाहिँ रैखिक ढाँचामा संवादात्मक शैलीलाई समेत अपनाई कथाकारिताको कलात्मक जादुले जननी जन्मभूमिश्च स्वर्गादयपि गरिएसी उक्तिलाई चरितार्थ गरेका छन्। यस कथामा ग्रामीण सिधासादा नागरिकहरूलाई हुने खाने जमिनदार समूह महाजनले ठुलाहरूले चाहिँ गरिबीको फाइदा उठाई फुटाउ र शासन गर भन्ने अङ्ग्रेज नीतिलाई अपनाएर वर्गीय विभेद एवं हुने खाने वर्गले हुँदा खाने वर्गमाथि गरेको शोषण, दमन, अन्याय, अत्याचार गरेको जस्ता सामाजिक विकृति र विसङ्गतियुक्त समाजको चित्रण गरिएको छ। पढे लेखेको युवा विदेशिँदा ठुलाहरूले चाहिँ ठुलाहरूको गाउँमा एकाधिकार भएको अनि विपन्न सर्वसहारा वर्गका नागरिकहरू हली गोठालो दास र कमारो भएर तुच्छ जीवन बाँच्नु परेको विभेदकारी समाजको चित्रण गरिएको छ भनेर मैले एन्सर लेखेको छु। अरू पनि लेखेको छ हेर। यस कथामा वर्गीय विभेदले आक्रान्त एवं हुने खाने र हुँदा खाने वर्गबीचको असमानता सशक्त रूपमा उठान गरिएको छ। विकासका पूर्वाधारको पहुँच नपुगेको तराईको ग्रामीण क्षेत्रमा शिक्षा र चेतनाको अभावकै कारणले सामन्त वर्गले विपन्न वर्गका नागरिकलाई सदियौँदेखि गर्दै आएको शोषण, दमन, अन्याय र अत्याचारका कारणले हली गोठालो होइन कृतदास एवं कृपापात्र बनी निरही भई आफ्नो मौलिक हक अधिकार गुमाई राज्यकै अनागरिक जस्तो जीवन बाँच्नु परेको असमानतापूर्वक समाजको चित्रण गरिएको छ भनेर यसरी एन्सरहरू लेख्नु पर्यो। मैले अझ लेखेको छु, तिमीहरूले यहाँबाट लेख्न सक्छौ होइन। अनि लास्टमा यसरी एउटा निष्कर्ष लेखेर टुङ्गाउनु पर्ने हुन्छ। यसरी हेर्दा गाउँको कथा माया कथामा भौतिक पूर्वाधारको पहुँच नभएको, चेतनाको अभाव कारण सामन्तवादले जरा गाडेको, गाउँको मुख्य पेसा कृषि र पशुपालन रहेको, हुने खाने र हुँदा खाने वर्गबीचको विभेद, शोषण, दमन, अन्याय, अत्याचार, साहु महाजनले गरिब वर्गलाई हली गोठालो दास बनाउने सामन्ती समाज, रोजगारको अभाव, सामन्तीहरूको प्रयोगवाद एवं उपभोगवाद, गरिबीलाई फुटाउ र शासन गर सामन्ती सोच भएका ठुलाहरूको दबावमा दबाब होइन रहेको दबाब रहेको, अन्याय र समानता हराएको विभेदकारी समाजको चित्रण गरिएको छ भनेर यसरी लेख्न पर्यो। यो 8 नम्बरको क्वेसन भएकाले अब 11 क्लासमा आएपछि चाहिँ 2 पेज चाहिँ एन्सर लेख्नै पर्छ है। तिमीहरूले थोरै 2-1 पेज लेखेर चाहिँ नम्बर पुरै पाइँदैन, 8मा 8 पाइँदैन, 8मा 5 6 ल्याउनु छ भने 2 पेज चाहिँ एन्सर लेख्नै पर्छ। त्यही भएर त्यही अनुसार प्र्याक्टिस पनि गरेर जानु पर्यो अब एक्जामको लागि है। अब 16 नम्बरमा चाहिँ दिएको मध्ये कुनै एक शीर्षकमा 250 शब्दसम्म नघटाई निबन्ध लेख्नुहोस् भनेर 8 नम्बरकै क्वेसन सोधेको छ भने यसको पनि हामीले कम्तीमा 2 पेज नभए 2.5 पेज चाहिँ लेख्नै पर्छ है एन्सर। त्यहाँ पनि हामीलाई 3वटा त्यो अप्सन दिएको थियो, त्यो मध्ये मैले मेरो देश मेरो कर्मभूमि भन्ने विषयमा चाहिँ निबन्ध लेखिदिँदैछु। यहाँ हेर, नेपाल मेरो जन्मभूमि र कर्मभूमि एक अनुपम सुन्दरताले परिपूर्ण राष्ट्र हो भनेर लेखेको छु। अनि यहाँ परिचय दिएको छु। हेर अझ, मेरो देश नेपाल हिमाल पहाड र तराईको अनुपम सौन्दर्यले सजिएको संस्कार सांस्कृतिक र परम्पराले सम्पन्न राष्ट्र हो। म यो धरतीमा जन्मेको छु, यहाँको माटोले मलाई हिँड्न सिकाएको छ र यहाँको हावाले मलाई बाँच्नको कला दिएको छ। नेपाल मेरो मातृभूमि मात्र नभई मेरो कर्मभूमि पनि हो। यहाँ मैले मेरो जीवनका सबै अनुभवहरू सँगालेको छु र यहीँबाट मैले मेरो सपनाहरूलाई साकार पार्ने अवसर पाएको छु भनेर परिचय दिएको छु। अब त्यसको बारेमा मैले यहाँ व्याख्या गरेको छु, तिमीहरूले हेर्न सक्छौ होइन। यस्तै तरिकाले तिमीहरूले लेख्न सक्छौ। अनि त्यो पछाडि यतापट्टि साइडमा पनि मैले व्याख्या गरेको छु होइन। अनि व्याख्या गरेर लास्टमा तिमीहरूले के गर्नु पर्यो, यसमा मैले निष्कर्ष लेखिदिएको छु है। मैले यसको चाहिँ अलिकति कम एन्सर लेखिदिएको छु, तिमीहरूले चाहिँ 2 पेज एन्सर लेख्नै पर्यो है। यसको पनि 2 पेज एन्सर चाहिँ जसरी नै लेख्नै पर्छ 8 नम्बर खाले क्वेसनहरूको। यसरी मैले यो गरेर चाहिँ आजको यस भिडियोमा क्लास 11 को नेपाली बुकको चाहिँ मोडल क्वेसन सोल्युसन गरेर सिद्धाएको छु। अब आउने अर्को भिडियोमा म इङ्ग्लिसको होइन, म्याथको सबै बुकहरूको चाहिँ फिजिक्स, केमिस्ट्री सबै बुकहरूको चाहिँ मोडल क्वेसन सोल्युसन लिएर आउनेछु। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।